दर्शकवृन्द नमस्कार। म आज सल्यान जिल्लामा रहेको बागचौर नगरपालिका वार्ड नम्बर 3 मा थाराचौर भन्ने ठाउँमा छु, जुन ठाउँमा म एउटा विशेष सहयोगको अपील गर्नको निमित्त उपस्थित छु। दर्शकवृन्द, 22 वर्षको कलिलो उमेरमा क्यान्सर पीडित हुनुभएकी, बोन क्यान्सरबाट थलिनु भएकी निर्मला केसी डाङ्गीको उद्धारको निमित्त म यो स्थानमा छु, उहाँको घरमा आएको छु। उहाँको पारिवारिक स्रोतले दिएको जानकारी अनुसार उहाँको परिवारको एकजना सदस्य 22 वर्षको निर्मला केसी डाङ्गी बोन क्यान्सरबाट थलिनु भएको झन्डै 7-8 महिना भइसकेको भन्ने खालको कुरा हामीलाई जानकारी गराउनु भएको छ र उहाँको घर परिवारमा छु म। उहाँको बाहिरको आवरण मैले तपाईँलाई देखाइसकेको छु। उहाँको आर्थिक अवस्थाको कुरा गर्नुहुन्छ भने एकदमै नाजुक अवस्था छ। उहाँ आफ्नो घरमा भन्दा पनि अरूको घरमा, उहाँसँग अहिलेसम्म घर छैन, उहाँ अरूको घरमा भाडा लिएर बस्नुभएको छ। उहाँले गराएको जानकारी अनुसार उहाँको श्रीमान हुनुहुन्छ खड्गबहादुर डाङ्गी, उहाँको आमा हुनुहुन्छ सासु आमा। उहाँसँग म केही कुराकानी गर्नेछु। उहाँलाई चाहिँ सहयोग गर्नको लागि तपाईँका ती हातहरूलाई चाहिँ फिजाउनु होला भन्ने अनुरोध गर्दछु। र यति बेला म उहाँको परिवारसँग छु, परिवारसँग म केही कुराकानी गर्नेछु। उहाँको परिवारमा के कस्तो समस्या परेको छ त्यो समस्याको बारेमा चाहिँ जानकारी गराएर तपाईँहरू समक्ष यो कुरा ल्याइसके पश्चात तपाईँका ती सहयोगी मनहरू कृपया तपाईँले जहाँबाट हेर्नुहुन्छ, देश तथा विदेशमा तपाईँले जहाँबाट हेर्नुहुन्छ, यो परिवारलाई तपाईँले जति सक्नुहुन्छ तपाईँको सहयोगले, तपाईँको बलबुताले भ्याएसम्मको सहयोग गर्नुहुन पनि म अनुरोध गर्दछु। यति बेला मसँग निर्मला केसीको श्रीमान हुनुहुन्छ, 22 वर्षीय निर्मला केसी, जो चाहिँ बोन क्यान्सर पीडित हुनुहुन्छ। उहाँको दाहिने हातमा समस्या भएको र तत्कालै त्यसलाई चाहिँ अपरेसन गर्नुपर्ने भन्ने खालको कुरा पनि हामीलाई जानकारी गराउनु भएको छ। दर्शकवृन्द, मैले भनेअनुसार उहाँको श्रीमान खड्ग बहादुर डाङ्गी हुनुहुन्छ, त्यसै गरी उहाँको मम्मी हुनुहुन्छ। उहाँसँग म केही कुराकानी गर्नेछु। उहाँको सानो छोरीहरू, दुईजना छोरीहरू तपाईँले देख्नुभएको छ। यो सानो परिवार, यो परिवारमा जसरी एउटा रोगले आक्रान्त बनाइरहेको छ, एउटा बोन क्यान्सरले चाहिँ आक्रान्त बनाइरहेको छ। पक्कै पनि एउटा परिवारमा यस्तो खालको समस्या पीडा आइदिँदाखेरि सबैको मनमा पीडा हुनु स्वाभाविकै हो। अर्को कुरा, उहाँको परिवारको कमाउने मान्छे एक वर्ष अगाडि गएको वर्ष साउनको महिनामा इन्डियामा काम गर्ने क्रममा उहाँको बुवा बित्नु भएको पनि खबर हामीले पाएका छौँ। उहाँको परिवार एकदमै दुखी छ हरेक तवरबाट। यसर्थ पनि तपाईँले सहयोग गर्न नहिचकिचाउनु होला। हुनुहुन्छ।
सन्चै।
जस्तो तपाईँको बुवा बित्नु भएको कुराबाट हामी सुरुवात गरौँ, होइन?
के भन्दाखेरि उहाँ अब इन्डिया जानुभयो, अब यस्ता घरबाट अलिअलि झगडा परेको रहेछ।
खबर गर्ने यिनलाई गाह्रो।
हजुर
अब म पनि उता इन्डिया थिएँ, अब म कमाउन गएको थिएँ, भर्खर नै 3-5-6 दिन भएको थियो म गएको। अनि बुवा पनि यहाँबाट हिँड्नु भएको छ।
हजुर
हिँडेपछि उहाँ इन्डिया गएपछि अब 6 दिन भएको थियो। अब बुवाको काल भयो भनेर उहाँबाट 3वटा फोटो मरेको फोटो हालिदियो। हालेपछि उहाँबाट हामीले अब यतातिर क्रियाकाज गऱ्यौँ। उहाँबाट उहाँ के भन्दाखेरि ऊ भन्यो, त्यसले फोटो र हस्पिटलको रिपोर्ट सब पठाइदिन्छु भनेको, त्यसले बिहेन भयो।
हजुर।
त्यसले केही पनि अहिलेसम्म मोबाइल थियो, नागरिकता थियो, केही खबर गरेको छैन,
डिलिट गरिहाल्यो।
भनेपछि तपाईँको बुवा बितिसके पश्चात तपाईँलाई कुनै पनि किसिमको सहयोग मिलेन भनौँ न।
मिलेन।
मिलेन, डिलिट गरिहाल्यो।
अनि एक वर्ष भइसक्यो, तपाईँ घरको कुन चाहिँ छोरा हो अनि
हजुर, म काइँलो छोरा।
कहिले?
कसरी बसिरहनु भएको छ घरमा अहिले? अलिकति त्यो पनि तपाईँको पृष्ठभूमि बताउनुहोस् त।
कसरी भन्नाले
जस्तो अब को को हुनुहुन्छ होइन, त्यसरी।
तपाईँको पालो आउँछ है अहिले।
हामी 5 भाइ हो।
हजुर
अब 3टा दाइ चाहिँ विदेश गएका छन्, उनीहरू भर्खर नै गएका हुन्। उनीहरू पनि उनीहरूको पनि भस्मे ऋण छ, उनीहरूले अब छुट्टा छुट्टै छन्।
हजुर। जस दाईहरू तपाईँबाट छुटिनु भएको छ, तपाईँ एक्लै बस्नु भएको छ, तपाईँको घर होइन यो?
हजुर, छुट्टिनु भयो, एक्लै भइसक्यो। होइन।
अनि एउटा कुरा चाहिँ तपाईँको एउटा जीवनसाथी होइन, अहिले एउटा भनौँ न एउटा पीडामा अथवा एउटा रोगबाट ग्रसित हुनुभएको छ, जसको चाहिँ भरतपुर क्यान्सर हस्पिटलमा चाहिँ उपचार भइरहेको छ होइन?
हजुर हजुर हजुर।
के छ, कस्तो छ तपाईँको श्रीमतीको अवस्था?
लास्टै नजुक छ। अब उसले अब छिटोभन्दा छिटो भन्छ, उहाँ कराउँछ, यहाँ पैसा छैन, 6 लाख रुपियाँ मगाएको छ डाक्टरले,
अहिले त्यहाँ क्यान्सर हस्पिटलमा कसले चाहिँ उपचार गरिरहेको छ, को बसेको छ त्यहाँ हेर्नको लागि?
कोही नै छैन, कोही छैन।
कोही पनि छैन, कोही पनि छैन।
हस्पिटलमा कोही पनि छैन?
होइन, होटलमा बसिरहेको छ। अब हो अपरेसनको तयारी गर्नुहोस् भनेको छ डाक्टरले।
होटलमा होटलवालाको साथमा छोडिदिएर आएको छ, पैसा जुटाउनुको निम्ति यहाँ फर्किएको छ।
अनि अब के भन्नुहुन्छ उहाँबाट फोन गऱ्यो भने?
मबाट पैसा जुटाउँदैछौँ भन्छौँ, उसले पैसा जुटाएर छिटो आउनुहोस्, यहाँ उपचार गर्नुपर्छ डाक्टरले, छिटै पनि आउँछ भन्छ, रुन्छ।
अहिलेसम्म कति खर्च गरिसक्नु भएको छ परिवारको लागि?
3 लाख रुपियाँ,
3 लाख।
अहिलेसम्म 3 लाख 3.5
अनि लाग्नुपर्ने खर्चको चाहिँ कति हो?
6 लाख रुपियाँ।
लाख जति लाग्यो।
अहिले पनि अझै 6 लाख जुटाउनु पर्ने भएको छ।
हजुर।
सँगै 6 लाख लाग्यो।
दर्शकवृन्द, हामी यो दुखी परिवारमा छौँ किनभने गत वर्ष मात्रै उहाँको केही गर्ने घरमुलीको मृत्यु भइसके पश्चात परिवारमा एउटा सन्नाटा छाएको हो। त्यस पश्चात पनि उहाँको श्रीमती 22 वर्षको कलिलो उमेरमा क्यान्सरबाट पीडित हुनुहुन्छ, जो चाहिँ एक्लै हस्पिटलमा कुरिरहनु भएको छ घरबाट पैसा आउने आशमा। त्यसैले यो परिवारमा तपाईँको सहयोगको एकदमै अपेक्षा गर्दछौँ। म यहाँबाट हात जोडेर बिन्ती गर्दछु कि तपाईँले जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जसरी हेर्दै हुनुहुन्छ, कृपया यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोस् र तपाईँले तपाईँको तर्फबाट गर्नुपर्ने सहयोगहरू जति हुन्छ हामीले दिएको अकाउन्ट नम्बर हुनसक्छ अथवा फोन नम्बरमा फोन गरेर तपाईँ सिधा सम्पर्क गरेर पनि बुझ्न सक्नुहुन्छ र सम्पर्क गरेर सहयोगका हातहरू फिजाउन सक्नुहुन्छ भन्ने अपेक्षा गर्दछु। मैले यति बेला उहाँको श्रीमानको आँखामा आँसु रसाइरहेको देखेको छु। यी साना बच्चीहरू, नानीहरू अगाडि छन् होइन। यस्तो अवस्थामा श्रीमती एक्लै हस्पिटलको शैयामा छटपटाइरहँदाखेरि जुनसुकै परिवारमा जुनसुकै श्रीमानको पनि एउटा पीडा हो यो। त्यसैले तपाईँले आफ्नो जस्तै पीडा गरेर यसलाई महसुस गरेर यसलाई सुनिदिनु भयो भने, यसलाई सेयर गरिदिनु भयो भने र सहयोगका हातहरू फिजाउनु भयो भने उहाँलाई सहयोग मिल्नेछ। नरुनुहोस्, अब हामी तपाईँलाई सहयोग होइन सक्दो, अब हामीले हाम्रो तर्फबाट गर्नुपर्ने केही भएछ भने तपाईँलाई सहयोग गर्नुहुनेछ। जस्तो अरू के के गर्नुपर्छ भनेको छ ल भन्नुहोस् त।
डाक्टरले अब अपरेसन गर्नुपर्छ, त्यसको हड्डीमा पुरै क्यान्सर भएको छ यहाँनिर, त्यसको हड्डी निकालेर रडलाई 4 लाख रुपियाँ पर्छ, डाक्टरले चार्ज गर्छ 50,000, अनि 1.5 लाख रुपियाँ औषधि सौषधि गर्दाखेरि लाग्छ भनेको छ।
हजुर,
त्यो रड हाल्ने अरे हड्डी छैन,
तपाईँसँग त्यो पैसा छैन अहिले। तपाईँले अहिलेसम्म 3.5 लाख, झन्डै 3 3.5 लाख खर्च गरिसकेँ भन्नुभयो, त्यो कसरी म्यानेज गर्नुभएको छ, व्यवस्था गर्नुभयो?
केही सहयोग मागेन, केही
सहयोग मागेको।
त्यो पनि सहयोग यताउता ऋण काटेर गर्नुभएको छ।
कारिन, केही कारी यताउता गरेन, ऋण कारिन गऱ्यौँ हामी।
कसरी ऋण काट्नुभयो तपाईँले त्यो? 3 रुपियाँ दरले, 4 रुपियाँ दरले अथवा कसरी चाहिँ?
अब त्यही हो, अनि 3 रुपियाँ दरले हो, कसैले सहयोग गर्यो गाउँघरले, त्यही नै।
त्यही अब 3 लाख खञ्चन क्यार गाउँमा त्यस्तै सहयोग गरे, कोही कारिन गऱ्यौँ हामी।
त्यसरी चाहिँ अहिले सहयोगमै उपचार गरिरहनु भएको छ।
हजुर।
कारिन हामी
अनि त्यो हात चाहिँ अपरेसन गर्यो भने, निकाल्यो भने, रड राख्यो भनेपछि जस पहिले जस्तै हुन्छ भन्नुभएको छ?
माथि त जाँदैन, तलभरि चल्छ अब अलिअलि।
जस एउटा हात चाहिँ अब अलि अपाङ्गै जस्तो हुने भयो, तर क्यान्सरले चाहिँ सताउने भएन, त्यति मात्रै हो।
हजुर हजुर। अब त्यही पनि छ, डाक्टरले निको चाहिँ हुन्छ, अब जति सिक्दो चाँडो गर्नुहोस्, अब ढिलो भयो भने हुँदैन, हुन नसक्छ अनि हजुर भनेको छ।
निको चाहिँ हुन्छ भनेको छ, अझ बढी खान सक्छ होइन?
अब 3वटा किमो चाहिँ चढायो, अब किनभने उसले अब डाक्टरले 3वटा किमो चढाउँ हेरौँ भने पहिला, अनि अब 3वटा किमो चढाइसकेपछि अब एमआरआई गर्नुहोस् भनेर एमआरआई गऱ्यौँ।
हजुर,
अनि म उताबाट यता आएँ, अब एमआरआई गरेछ 6 लाख रुपियाँ लाग्छ यस्तो यस्तो अनि भन्यो
तपाईँ के काम गर्नुहुन्छ अहिले?
म केही नै गर्दिनँ, घरै अब यस्तै बस्ने।
केही गर्दैन, यिनी नातिनी हेर्ने यताउता गर्ने, माछोराले आउँछ यस्तो गाउँ गाउँ केही आउँदैन,
केटाकेटीको स्याहार सुसार गर्नुपर्ने। योभन्दा पहिला के काम गर्नुहुन्थ्यो?
योभन्दा पनि पहिला केही नगर्ने, इन्डिया जाने केही नै।
केही थिएन, पेसा केही छैन, त्यही इन्डिया जाने यता।
दर्शकवृन्द, उहाँ खड्गबहादुर डाँगी हुनुहुन्छ। उहाँको श्रीमान श्रीमती हस्पिटलको शैयामा छटपटाइरहँदाखेरि उहाँले घरमा यी ससाना नानीहरूको हेरचाह गर्नुपर्ने, आमाको हेरचाह गर्नुपर्ने अवस्था छ र उहाँलाई खाना जुटाउन धौधौ भएको अवस्थामा उहाँको उपचार गर्नको निमित्त आर्थिक सहयोगको अपिल गर्नुभएको छ।
हजुर
यसर्थ पनि उहाँको परिवारलाई तपाईँले सहयोग गर्न सक्नुहुन्छ। र उहाँले अहिलेसम्म भनेअनुसार किमोथेरापी 3 पटक गरिसक्नु भएको भन्ने कुरा जानकारी गर्नुभएको छ। र अब विकल्प भनेकै अपरेसन, जसमा 6 लाख खर्च लाग्ने भएको छ। यो खर्चको लागि तपाईँले तपाईँको आफ्नो ठाउँबाट सहयोगको अपेक्षा गर्दछौँ, हामी अपिल गर्दछौँ, कृपया तपाईँले सहयोग गर्न सक्नुहुनेछ। जस्तो हामी उहाँको आमा हुनुहुन्छ, उहाँसँग पनि सानो केही कुराकानी गर्छौँ। जस्तो आमा, तपाईँको श्रीमान होइन बित्नु भइसके पश्चात के के भयो समस्या घरमा अहिले?
हजुर।
घरमा धेरै समस्या भयो। साउनको महिना यहाँबाट जानुभयो, अनि गएका साउनको 18 गते जानुभयो।
हजुर
18 गते गएपछि उहाँबाट 26 गते मङ्गलबारको दिनमा मऱ्यो अनि भनेर उतैबाट यहाँ नचिनेको मान्छेले 3वटा फोटो पठाइदियो।
हजुर
पठाइसकेपछि गाउँघरका मान्छेले भने यो मान्छे मऱ्यो, अब क्रिया काज गर्नुहोस् तपाईँहरूले भनेर भने। अनि हामीहरू त्यस्तै छोरी, दुईटी छोरी छन्, तिनीहरूले पनि विचेत भएर डाक्टर ल्याएका, अनि छोराहरू अनि कोही घर कोही वन त्यस्तै भयो, ललबिल घरमा भयो।
हजुर।
भइसकेपछि अनि उसले 3वटा फोटो पठायो, अघिल्लो दिन भोलिपल्टबाट डिलिट गरेर लापत्ता भइगयो, सम्पर्कैमा आएन।
त्यस त्यहाँको मान्छेले,
त्यो पठाएका मान्छेले फोटो पठायो, इन्डिया गया फोटो पठाउने मान्छेले इन्डियाबाट चिन्नु भयो, चिन्नौँ हामीले, को भन्न चिन्नौँ, अनि सम्पर्कैमा आएन, डिलिट गरियो तिनी फोटो।
इन्डिया पठाउने मान्छेले, को मान्छे हो त्यो चिन्नु भएन? ए हजुर
डिलिट गरेपछि अनि सम्पर्कैमा नआउँदाखेरि अब नबुझ्दै घरको परिवारले नबुझ्दै काजक्रिया गरायो।
हजुर।
गरिसकेपछि काजक्रिया गऱ्यौँ, घरमा एक पैसो पनि नै। काला साउनै बेला यस्तो अवस्थामा काजक्रिया गरिसकेपछि हामीले अहिले मैले कहीँ कहीँ आउने बेला तेरो पोइता जिउँदैछ भन्ने बेला ल यो पोइता मरिसक्यो भनेर मलाई होइन पनि बोल्छन् क्या कोही कोही मान्छेहरू।
अहिले हामीले बाटो सर, त्यो इमर्जेन्सी फोन होला।
ल्याउँदाखेरि मेरो पीडा छ मेरो मनमा, हेर्नुहोस् है।
बुहारीको लागि के भन्नुहुन्छ? आम दर्शक महानुभावहरूले सहयोग गर्नको लागि के के कुराहरू गर्नुहुन्छ तपाईँ भन्नुहोस् त।
मनोहर।
बुहारीको लागि त अब जसरी हुन्छ सहयोग गरिन बचाउनु पर्यो अब तपाईँहरूले यताउता गरेर, अनि बुहारी जसरी पनि बचाउनु पर्यो।
कहाँ कहाँको हो यो? ऊ पनि आउँछ भन्थ्यो मलाई मसँग। यो रजनी भन्ने क्या, एपिएनको।
यस्तै बच्चा छन् यिनीहरूको लागि भन्दा
हजुर।
बिएमएन।
यिनीहरूको दया मलाई धेरै आउँछ।
एपिएन हामीले भन्थ्यो।
अनि दया आइकन यिनी नातिनीलाई मैले खुवाउने चुठाउने सुताउने गर्छु भने उसलाई त केही गरी नभए केही गरी बचाउनु पर्यो बाबु, अब जसरी हुन्छ।
चलेको धेरै चलेको कति गाह्रो छ।
अनि नबचाइने क्या गर्ने।
दर्शकवृन्द, तपाईँले सुन्नुभयो उहाँको आमाको एउटा चित्कार हो यो। उहाँले आफ्नो बुहारीलाई जसरी हुन्छ एउटा सामान्य अवस्थामा फर्काउन सक्यो भने कम्ती पनि छोराको परिवार अथवा छोराको गृहस्थी राम्रो हुन्थ्यो र यी ससाना नानीहरूलाई पनि भविष्य केही सुन्दर हुन्थ्यो भन्ने अपेक्षा गर्नुभएको छ र तपाईँसँग विशेष गरेर सहयोगको याचना गर्नुभएको छ।
धेरै लामो हेर्दैन क्या। हुन्छ अब।
यस्तो परिवारमा तपाईँले सहयोग गर्नुभयो भने अत्यधिक राम्रो हुनेछ र हामी छोटो कुरा गर्छौँ, सहयोगको लागि के भन्नुहुन्छ आम दर्शकहरूसँग?
सहयोगको लागि सबैले सहयोग गरिदिनु हुन उ गर्छु, किनकि अब सहयोग मान्छे बाँच्यो भने अब छोरीहरूको पनि हेरचाह गर्ने सबै उसले गर्छ। अब किनकि उसले अब आमा जस्तो अरू कोही हुँदैन छोरीको। अब उताबाट भन्छ छोरीको माया लाग्छ भन्छ, यताबाट छोरीले मम्मी कहाँ हुनुहुन्छ भन्छ।
दर्शकवृन्द, पक्कै पनि यो साना नानीहरू जसको आमा अहिले शय्यामा हुनुहुन्छ, घरमा फोन आउँछ आमा कहाँ हुनुहुन्छ भनेर फोन गर्दाखेरि पक्कै पनि एउटा श्रीमान भएको हैसियतले उहाँलाई पनि एउटा पीडा हुन्छ होला, कसरी चाहिँ जवाब दिने बच्चा बच्चीलाई होइन, के गर्ने भन्ने खालको कुराहरू हुन्छ होला। हामी यो धेरै पीडालाई बाहिर राख्न चाहँदैनौँ, यद्यपि हामी तपाईँहरूसँग सहयोगको अपेक्षा गर्दछौँ। म थोरै कुराकानी गर्दैछु, एकजना हामीसँग यहाँको स्थानीय हुनुहुँदो रहेछ, केही छिमेकीको नाताले पनि उहाँसँग कुरा गर्छु, के भन्नुहुन्छ उहाँले सहयोगको, उहाँको परिवारको बारेमा थोरै छोटो कुरा लिन्छु उहाँसँग। जस्तो यहाँको शुभ नाम भनिदिनु न, अनि यो परिवारको बारेमा अलिकति प्रश्न पार्नु, यो पीडा के हो र अहिले के भइराखेको छ, सहयोग गर्नै पर्ने हो या कसरी चाहिँ सहयोग गर्न सकिन्छ, तपाईँले के के प्रक्रिया चाल्नु भएको छ अहिलेसम्म?
मेरो टेकबहादुर डाइनी। परिवार निकै नाजुक अवस्थामा छ।
हजुर, उतातिर हेर्दै कुरा गर्नु।
पहिलेदेखि नै यो परिवार गरिबीसँग चाहिँ निकै भनौँ न मुकाबिला गरिरहेको परिवार हो। यसैमा जो अलिकति कमाउने सम्भवतः हाम्रो नजिकै दाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ अब बाध्यतावश असारको त्यो झरी पनि नभनेर चाहिँ हिँड्नुभयो, उहाँ चाहिँ बित्नुभयो।
हजुर हजुर हजुर
त्यो पीडा निको नहुँदै भनौँ न अहिले परिवारकै बुहारीमा अब अलिकति काम गर्ने मान्छेको अब त्यो बोन क्यान्सर भएपछि उपचारको निम्ति अब यहाँ घर परिवारले सक्ने अवस्था चाहिँ छैन होइन।
हजुर हजुर
छरछिमेकीले पनि अब सक्दो सहयोग चाहिँ गर्ने भन्ने कुरा चाहिँ सबैले हामीले जुटिराखेका छौँ।
हजुर
यस्तो अवस्थामा अब एउटा मान्छे भएको नाताले भनौँ न हामीले सहयोग गर्नुपर्ने अवस्था चाहिँ छ।
हजुर
किनभने अब मान्छे बाँच्यो भने अब समाजमा एउटा मान्छेलाई बचाउन हामी सबैको चाहिँ दायित्व हो।
हजुर। तपाईँ के भन्नुहुन्छ आम दर्शकहरूले जसले यो भिडियो हेर्नुभएको छ उहाँको परिवारको केही सहयोगको अपिल गर्नु न।
यो परिवार निकै नाजुक अवस्थामा छ। हामी जहाँ जो जहाँ बसे पनि हामी सबै मानव भएको नाताले एउटा मानवले अर्को मानवलाई बचाउनु एउटा मानवता हो। त्यो उच्च मानवता राख्नको निम्ति यस्ता समस्या अरूलाई पनि पर्न सक्छन्।
हजुर
हाम्रो समाज यस्तै गरिबीबाट पिल्सिएको समाज नै छ र त्यसमा पनि हाम्रो गाउँमा सबैभन्दा चाहिँ नाजुक अवस्थाको परिवार भनेको यही परिवार हो।
हजुर।
यही परिवारमा ठुल्ठुला चाहिँ यस्ता वज्रपातहरू परेका छन्। यस्तोमा दर्शकवृन्द सबैले यहाँ चाहिँ सहयोग गरिदिनु हुनेछ भन्ने हाम्रो गाउँको तर्फबाट, नजिकको छिमेकीको तर्फबाट म चाहिँ हार्दिक अनुरोध गर्दछु।
दर्शकवृन्द, तपाईँले सुनि नै हाल्नुभयो, यो परिवार आज मात्रै होइन, धेरै पहिलेदेखि नै एउटा खालको गरिबीको रेखामुनि छ अथवा गरिबीले पिल्सिएको परिवार हो, जसमा एक वर्ष अगाडि परिवारको मूली मान्छे बुवाको निधन भयो सुन्यौँ र यी बच्चाहरूको लागि, यो परिवारको लागि 22 वर्षीय निर्मला केसी डाँगीलाई बचाउनको निमित्त र उहाँको अपरेसनलाई सफल पार्नको निमित्त तपाईँको सहयोगको अपेक्षा गर्दछौँ। तपाईँले हाम्रो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला र धेरैजना समक्ष अथवा धेरै मानिसहरू समक्ष गयो भने तपाईँका ती सहयोगी हातहरू फिजाउनु भयो भने उहाँको परिवारमा खुसी फेरि पनि फर्किनेछ र यी ससाना नानीहरूको भविष्यमा अझ सुन्दर भविष्य जोडिनमा प्रेरित गर्नेछ भन्ने कुरा राख्छु र तपाईँको सहयोगको अपेक्षा गर्दै म आज्ञा चाहन्छु। नमस्कार।